चाहिँ भिडियो नगर्नु भनेर यहाँको गार्ड दाजुले भन्नुभएको छ हैन। अब भनेको मान्नु पर्यो। दमकको भाटभटेनीको अवस्था लास्टै प्याक रहेछ क्या, यो बिमा चल्ने भएर पनि प्याक भएको हो क्या। यसलाई चाहिँ घर लानुपर्ने हुन्छ। हाई साथीहरू, स्वागत छ हाम्रो न्यू भिडियोमा। हामी चाहिँ जाँदैछौँ अहिले टक्क पारेर स्कुटीमा चढेर बाह्रकोटे अस्पताल, हाम्रो चुलाचुली गाउँपालिकाको हाम्रो अस्पताल। यता मनिषा भण्डारी हुनुहुन्छ, यता निर्मला कुलुङ राई, यता सुन्ता कुलुङ राई। हामी चाहिँ एकदम मिलेर है एउटा स्कुटीमा जाँदैछौँ, किनभने यहाँ ट्राफिक छैन नि त। त्यही भएर चाहिँ यो ट्राफिक नियम पालना नगरेको हाइवेमा भए त होइन,
हाइवे पनि चल्छ कहिले काहीँ।
कहिलेकाहीँ त चल्छ, तर यसरी निर्धक्क हिँड्न मनले मान्दैन नि त। अहिले चाहिँ हाम्रो मजा आएर आएको छ, ती तिनजना सुन्ता बहिनीले बोक्नु सकेकै हो भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ यो मन्साले पनि उसको अब चेकअप गर्ने अरे, अनि हाम्रो सुन्ता बहिनीको पनि इन्जिन बिग्रिरहेको छ। मन्साको पनि इन्जिन बिग्रेको, सुन्ताको पनि इन्जिन बिग्रेको, मै मात्र बिचमा एकदम तन्दुरुस्त मान्छे। मलाई भएर उनीहरूको रोग सर्नु छैन।
दुईटा नानीको आमा चाहिँ
तर म त्यति उयो पनि छुइनँ, के भन्छ, रोगी छुइनँ खासै अहिलेसम्म चाहिँ, त्यही भएर त्यति डर लाग्दैन। उनीहरूको किटाणु म उडाइदिन्छु। साथीहरू हेर्दै गर्नु होला, हामी बाह्रकोटे अस्पतालतिर लाग्दैछौँ अहिले चाहिँ। अनि बाह्रकोटेबाट चाहिँ रेफर लिएर हामी उता गुल्लाबारी। ए हाम्रो चुलाचुलीमा पनि पिच पो छ है, चुलाचुली एकमा पिच छ, तर देखाइदिउँ न कहाँसम्म। ऊ यहाँसम्म सक्यो हाम्रो पिच रोड सक्यो अरे क्या। यहाँ चाहिँ पुलले गर्दा होला नि। ए हाम्रो गाउँमा पनि पिच छ त साथीहरू। होमा गोतुरु ल, यस्तो पिचमा हिँड्नु नि बेग्लै मजा हुन्छ है। सरर बाल फरर फर्काएर मान्छे तिम्रो कपाल फुकाला त। उडाइदेऊ उडाइदेऊ हिरोनी मोज आज हाम्रो ज्वाइँ के भयो? ओ खोली त, खोल्नु त पर्छ त नि, मौका पर्ने हाँसिहाल्नु पर्छ। अनि मेरो फुकालो भने मन्सालाई असर गर्छ नि, मन्साको पछाडि कोही छैन नि त। राधे राधे, जाँदैछौँ हामी, कति मजा आएको। ल साथीहरू हामी चाहिँ आइसक्यौँ अब चुलाचुली अस्पताल, आधारभूत अस्पतालै गाइजहरू। फेरि माथि चुचुरोमा ताज पहिरिरहेछ। चुलाचुली आधारभूत अस्पताल म योसँग 3 चोटि भयो आउने मौका जुरेको अरे क्या, आउने मौका जुराइदिनु भयो मनिषा भण्डारी, सुन्ता कुलुङलाई धन्यवाद अरे। आमा आमा यतै राख्नु।
कसले गाडी राखिरहेको छ? यतै राख्नु पर्ला हौ। बाहिर राख्दा नि हुन्छ।
ल अब हामी निस्किनु पर्ने हुन्छ है फेरि। आइहाल्यो अब बहिनीलाई पार्किङ मन्सा इन्जिन बिग्रेर खत्तम छ।
अस्ति हामीले भित्र राखेको।
दारा सिंह उर्फ दाउरा सिंह नि, उर्फ भनेको के भाषा भनौँ न। ओम शान्ति। साथीहरू यहाँ चाहिँ म अस्ति आउँदा चाहिँ मैले भिडियो गरेको थिएँ होइन, अनि अहिले चाहिँ भिडियो नगर्नु भनेर यहाँको गार्ड दाजुले भन्नुभएको छ होइन। अब भनेको मान्नु पर्यो, के छ नियम पालना गर्नु पर्यो। अहिले चाहिँ भिडियो अफ गरेँ मैले, यहाँ भिडियो गर्नु पाइँदैन रहेछ। आज त पाटाजुङ्गी बजार हो कि क्या हो नि? हो रहेछ नि, सानो सानो लाग्दो रहेछ, ठुलो लाग्दैन रहेछ। हामी चाहिँ टक्क पारेर पाटाजुङ्गी चोक आइसक्यौँ, देख्न सक्नुहुन्छ। दमक जाँदैछौँ, सरर लाइसेन्स प्राप्त एकदम।
सबै गेटहरूलाई यहाँ राख्नु भएको छ। आमामा बहिनी के साह्रो बिजोग, राम राम है। ओ my God, यस्तो त नहुनु पर्थ्यो साथीहरू, के गर्नु। अन्त नि अब हामी चाहिँ लाग्दैछौँ दमक छोडेर उल्लाबारीतिर। झापाको चिया बगान दमकको। धुलोले धुलोले हैरान पार्यो। टाउको बान्ने पनि ल्याइन, चस्मा पनि थियो नि, चस्मा पनि ल्याइन, मलाई साह्रो पर्यो। गाह्रो छ गाह्रो छ, धुलोले धुलोले हैरान पारिसक्यो। यसो मुख गर्दा पनि मुखभित्र क्या बहिनी दाँतमा सेरप सेरप बालुवा हुँदैछ। गर्दाखेरि पुरै पोलेर होला क्या, पोल्दाखेरि भित्र बालुवा बस्दो रहेछ। गर्दा त सेरप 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 बालुवा टक्दैछ। अँ हो, यतिखेर चाहिँ कुदाउनु फाइदा हो नि त नि। मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर पहिलोचोटि आउँदैछौँ साथीहरू हामी मदन भण्डारी अस्पताल।
भेडा।
बहिनी उखुको जुस पो खाएर जाउँ होला हौ। ए बेलुका यहाँ सोध्दै गर्नु न, ऊ सोधपुछमा।
गाडी कहाँ गाडी
हजुर उतातिर लग्नु त बिचतिर।
उता त नो पार्किङ भनेर राखेको, नो पार्किङ भनेर।
हा खाने
तपाईँ खानु न।
नखाने राख्नु ल, म यो उखुको जुस खान्छु।
अब खै ऊभन्दा मसिनो भाइहरू सबै मरेर गए, केही खाँदैन थियो उनीहरू होइन। कोही मास्टरहरू थियो, कोही के थियो, उनीहरू नखानेहरू सबै मरेर गयो। अहिले अझै पनि छ ऊ।
चिसो
के को रक्सीले मर्दो रहेछ त मान्छे।
मिठो
अनि तिम्रो फोक्सो र कलेजो चाहिँ डह्रो खालको रहेछ
स्वादिलो
डह्रो खालको खानिरहेको छु होला त।
भयो। कहाँ अरे देखाउनु भएको छैन? बिल काट्नुभयो?
अब कतिखेर पालो पालो यता फार्मेसीमै छ नि।
सोध्नुभयो? के भन्नु?
के को अब बिल कतिखेर नि?
ए हो, ए पुरै पुरानो आम्दाको जस्तो रहेछ नि त सिस्टम नि। राम राम राम, टन्नै मान्छे हुनुहुँदो रहेछ। कतिखेर सकेर जानु? जानु न नि, देखाउनु नि। ए यो आउँछ?
के को? यो 96मा छ भर्खर, कतिखेर 200 300
ए हो त नि, उहाँ उहाँ कहिले आउने? 210?
210 बी 210। अब यो दुईवटा बी छ होइन, तिनीहरू हेर्नु पर्छ।
ए 100 पुगेको छैन होइन?
कति
कहाँ बस्नु? बरु बहिनी मिन्समा गराउँदा साह्रै भिडै छ, कतिखेर हुन्छ?
अनि यसमै जानु भने त यसमा राम्रो हुन्छ भने, अनि अब डक्टरले भने जस्तो आयो हुँदा होला त।
राम्रो हस्पिटलमा आएको है हामी चाहिँ। यता जानु अरनीको, ए के अरे अरनीको मदन भण्डारीमा अस्पतालमा जानु, त्यहाँ राम्रो हुन्छ भनेर पठाउनु भएको रहेछ।
मदन
लास्टै प्याक रहेछ क्या। यो बिमा चल्ने भएर पनि प्याक भएको हो क्या। हामी पनि बिमाबाट आएको हो नि त, रेफर लिएर उता हाम्रो चुडाचुलीबाट।
निम्समा त लिस्ट भिड हुँदैन नि त होइन।
अनि यति भिड आज होला जस्तो खासै लागेको छैन मलाई। पहिलोचोटि है, पहिलोचोटि।
विराटनगरमा त झन् अलमल्लै परिजानु कति हुन्छ हौ।
अब पर्खेको पर्खे हामी चाहिँ। म त उखुको जु खाएँ, आनन्द भयो।
एउटा
बालुवै बालुवा बालुवै बालुवा बोल्दाखेरि मुखभित्र बालुवा पसेर चेरप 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 भयो। अब बसाइ मच्चियो साथीहरू। टक्क पारेर हामी चाहिँ केर खाइसकेको छौँ।
यहाँ
केर खाएर चाहिँ यहाँ खाजा खानालाई रेडी। आज हाम्रो रमलाको तर्फबाट
रमलाले हामीलाई स्प्राइट ल
गिलास पनि ल्याइदिनु न। यो मेरो भाग, यो सुन्दा बहिनीको भाग, यो मेरो भाग।
आज हाम्रो काम चाहिँ भएन होइन, चेक जाँच चाहिँ भएन, हल्का हल्का भयो र पनि हामी खान छोड्न हुँदैन। म त यही खान्छु, तपाईँ खानु, म त यही खान्छु। अहिले चाहिँ साथी हामी केर्खा आइसकेको छौँ अनि सुन्दा बहिनीको लागि गएको हो नि त। अब उता हस्पिटल अनि काम चाहिँ भएन होइन, भएन भन्दा भयो तर रिपोर्टहरू चेक गरेर डक्टरलाई देखाउन चाहिँ पाइएन। अब हामी खाँदैछौँ एकै होटलमा खाजा।
एकपल्ट भिडियो बनाउनु भएन, तर भिडियो बनाउनु भएन, यस्तो भिड थियो नै र हस्पिटलमा।
कहाँ? ए अगाडि अगाडि बनाएको त एकदम भिड थियो के, किनभने यो बिमाबाट देखाएको हो नि त, अनि लास्टै भिड थियो होइन। अनि डक्टरलाई चाहिँ भेट्यौँ अनि भोलि बिदा रहेछ, अनि पर्सि चाहिँ गएर फेरि चेक गर्नुहुन्छ। ए केर्खाको एके होटलको थुक्पा साथीहरू यता सुरु गरिसक्नुभयो।
दामी हुन्छ दामी।
अब हामी खाने। यस्तो दामी छ सुँगुरमा है, सुँगुरमा मिठो छ। वाउ,
मलाई गन्दै मन पर्दैन,
मलाई फेरि गन्धै मनपर्छ हौ, थोरैमा धेरै पानी लाएर खानु मन लाग्छ क्या। म त उबार्छु पो त अरे क्या। ला ओ मा गोत्रु ल पानी
के भएर डल्ला ल्याउने रहेछ।
पानी लगाइदिनु, डाल्दो पानी डाल्दो अरे क्या।
चिसो पानी हुनुपर्ने है।
होइन हुन्छ हुन्छ ठिक छ, एस्ट्रिम चिसो छ नि त। ए साँच्ची भनेको धरानमा पनि मैले यस्तो छ होला कहीँ कतै होइन, तर केराको चाहिँ लास्टै मिठो हुन्छ हौ थुक्पा। यताउता बाटो हिँड्दै हुनुहुन्छ भने केर्खाको के भन्छ मासु थुक्पा, सिकुटी भुजा, मासु भुजाहरू चाहिँ खान नबिर्सिनु होला है। आऊ है।
स्वादसँग एउटा
भुजा मागौँ दिदी 20 रुपियाँको। धेरै भोक लागिरहेको छ,
म त रससँग मिठो लाग्छ त भुजा।
यति मात्र त पुग्दैन नि त, अलिक भोक मेट्दैन नि तर पनि थुक्पाले मात्रै त।
म त मेट्छ मेट्न त,
हामी नानीको आमालाई चाहिँ धेरै भोक लाग्छ होला हौ, खै के भएको जाम दिन्छ नि त।
ढिलो खाने मै पो पछाडि परेको।
दामी छ है।
नानालाई भात कम पकाइ भनेर कल गरेको उठाएन त।
ए हो, भोलि भुटेर खानुपर्छ। अब त खाँदिनँ त,
अनि यत्रो खाएर गएपछि त नि बजारहरूबाट घर गएपछि कस्तो आलस्य त हुन्छ म त।
तारो छ नि, अब खाजा खाइदिन्छ भोकमा। दिदी भुजा ल्याइदिनु त, मेरो थुक्पा सकियो, झोल सेलिसक्यो, थुक्पा सकियो। झोल मात्रै बाँकी छ अनि यहाँ भुजा हाल्नुपर्छ नि त।
खान्न यो।
दिदी छिटो ल्याउनु न, ब्युटी दिदी छिटो ल्याउनु न। अब साथीहरू भुजाको चाहिँ यसरी यसरी मिलाउनु पर्ने हुन्छ झोलसँग सेटिङ। 20 रुपियाँको भुजा त खाइहालिन्छ दुईजनाले गजबले। हामी त यस्तो खान्छौँ कि कसम खानु नपाएको जस्तो खाइन्छ नि, त्यही भएर ज्यान पनि खतरा लाग्दिन्छ नि। ल ओके
भरे क्या।
ल साथीहरू, अब यो चाहिँ खाइसकेन, यसलाई चाहिँ घर लानुपर्ने हुन्छ। म एउटा कहिल्यै खानु सक्दिनँ नि त नि, यत्रो पैसा परेको अनि 110 पो होला अहिले, घटेको छ तर। ए खानुहुन्छ भने कसैले खानुहुन्छ, नत्र मै खाइदिन्छु भनेर पानी हालेर यति बनाएर। हामी त यस्तो पनि गर्छौँ। मासु थुक्पा पनि मासु भुजा चाहिँ बोक्नु सजिलो, थुक्पा कि एस्टिम चाहिँ यसरी यहाँ नै यस्तो हुन्छ नि त, राख्नु गाह्रो।
यो त यहाँ थुक्पा त बोक्छौँ।
त्यही भएर यो भुजा पनि गोजीमा हाल्नुपर्छ कि हो।
होस्।
मुखै छ नि त्यो भुजा, लामो लामो हाल्ने त। लामो लामो। बेस्टी बुइनी
चाहिनु धेरै।
राम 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 राम। थोरै त खाइएन हौ यहाँ। ओ मा गोत्रु, ल तपाईँ भिडियो गर्नुहोस् सिस्टर।
के हेर्नु र?
मैले अस्ति नै लग्नु पर्ने थिएछ, आज यसको आवश्यक यति पर्यो, यसको आवश्यक यति पर्यो होइन, यति याद आयो बहिनी।
अब यो हो त मलाई नि आयो।
यहाँ गएर कहिले किनेर फेरि मलाई कसले सुहाउँछ नि?
यहाँ हेर्नु न, त्यो के पो कपाल त्यो धुलै धुलो भएर च्याप च्याप भइरहेछ।
ए सबै बाटोमा
कहाँ गएर आउनु भएको थियो?
उता दमक गएर आउँदाखेरि
ए मलाई कुन कलरले सुहाउँछ? कुन कलर लानु बहिनी? यति आयो, यसको याद यति आयो मलाई।
दिमागमा बत्ती बल्छ। हो त्यसो टपक्क कपाल पनि चोप्यो।
अब यो निलो पर्दो रहेछ होइन, अब यो रातो पो लैजाउँ क्या नि?
यो चाहिँ ठुलो छ। मलाई कालो त्यो उतो बसेको।
दुलो दुलो टाइपको त्यो हल्का हल्का त्यो उसको कपडै निस्केको निस्केको टाइपको अनि दुलो दुलो साइडमा बसेको जस्तो नि।
यो पो ठिक होला हौ बहिनी, बहिनी यो पो ठिक होला।
अँ यो राम्रो भयो।
कस्तो देख्यो मलाई, खोइ हेरौँ। रात पऱ्यो साथीहरू, नर्सरी बाटोमा जाँदैछौँ सरर। अहिले त सबै यहाँ छेउछेउ बाटो फाँडेर सफा भइरहेको रहेछ। यो नजिक नजिक झोसीहरू झाडीहरू हुँदा चाहिँ हात्तीको डर हुन्छ, हात्तीको उयोहरू नि, हात्ती हिँड्ने बाटो। हामी चाहिँ घर जाँदैछौँ। आज त्यत्तिकै ढिलो भयो नि त, अनि अब हाम्रो पुरै काम पनि भएन। टन्न खाजा खाएर यसो हल्का किनमेल गरेर आइयो। अब घरमा केटाकेटीहरूले पुरै कन्सर्ट दिइरह होला, ग्याङ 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 गरेर होइन। खानेकुरा बोकेर जाँदैछौँ हामी। बाई बाई साथीहरू, सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। शुभरात्रि, बाई बाई। सबै दाग लगाएको त।